धेरैजसो नेपालीले मनाउने दशैं, तिहार जस्ता मुख्य चाडबाड नजिकिँदै गर्दा र यात्रुको चाप बढ्ने बेला भइसक्दा पनि हाम्रा राष्ट्रिय राजमार्गहरू धराप जस्तै बनेका छन्। सामान्य पहिरो छिचल्न नसक्दा भदौ 12 देखि अवरुद्ध भएको कर्णाली राजमार्ग खोल्नै 5 दिन लाग्यो। राजमार्गमा कतिखेर माथिबाट ढुङ्गा खस्ने हो वा पहिरो झर्ने भन्ने त्रासका बीच यात्रा गर्नुपर्ने बाध्यता छ।
राखेर हिँड्ने स्थिति छ। कुनै बेला पनि हिँड्दा हिँड्दा भुइँमा भन्दा माथि बढी हेरेर हिँड्नुपर्छ। जमिनमा रोडको स्थिति त त्यस्तै छ। कुनै बेला पनि पहिरोले आएर, ढुङ्गाले आएर बाइकलाई, मान्छेलाई चाप्न सक्ने स्थिति छ। सरकारसँग हाम्रो माग छ कि यो जोखिमपूर्ण ठाउँमा सरकारले यो बाटोलाई सहज बनाइदिनको लागि सरकारसँग अनुरोध छ।
ढुङ्गा खस्छ कि जस्तो, तलतिर हेऱ्यो भने नदीतिर खोलामा झरिन्छ कि जस्तो, अनि बिच बाटोमा खाल्टाखुल्टी अनेक चिजहरूले गर्दा हिँड्न एकदमै अप्ठ्यारो छ।
दूरदराजका सडक मात्र होइन, सङ्घीय र प्रदेश राजधानीसँग जोडिएका रणनीतिक महत्त्वका राजमार्गको अवस्था पनि उस्तै छ। काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ जीर्ण छन्। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने नारायणघाट मुगलिनदेखि मुगलिन पोखरा सडकको अवस्था दयनीय छ। नारायणघाट बुटोल सडक खण्ड त झनै अलपत्र भएको वर्षौं भइसक्यो। गौरवका आयोजना मध्य पहाडी करिडोर, कसी कर्णाली र कालीगण्डकी, हुलाकी, मदन भण्डारी जस्ता राजमार्ग निर्माणको काम सुस्त छ। यस्ता आयोजना कहिले टुङ्गिने हो यकिन छैन। ठेकेदारको लापरवाहीले निर्माणको काम ढिलाइ भए पनि सरकारले न त्यस्ता ठेकेदारलाई जिम्मेवार बनाउन सकेको छ, न त ठेक्का तोड्न नै।
चाहिँ यतिखेर भएको जुन यातायात, सडक यातायात भनौँ, पूर्वाधारमा एकदमै अस्तव्यस्त देखिएको छ। गएका ठेक्काहरू राम्रोसँग हुन सकेन, बाटो एकदम हिलामे देखियो, मान्छेहरू दुर्घटनामा त्यसै कारणले परेको पनि देखियो। त्यसको निमित्त चाहिँ इमिडिएट विशेष परिस्थितिको प्रक्रियाबाट काम गरेर त्यसलाई सुधार्नुपर्ने हुन्छ र पूर्व निर्धारित क्षतिपूर्ति चाहिँ 10% हुनसक्छ। त्यति लागिसक्यो भनेपछि त ठेक्का अन्त्य तोड्नुहोस् भनेको छ नि त। त्यो ठेक्का तोड्ने काम चाहिँ किन सरकार निकायले नगरेको? तपाईँले तोड्नुपर्ने ठेक्कालाई किन बोकेर बसिराख्नु भएको छ? यसको जवाब पनि त सरकारले त, स्टेटले त दिनुपर्ने त, राज्यले त।
सडक पूर्वाधारमा मात्रै होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र दिने काम पनि उस्तै अस्तव्यस्त छ। 15 लाख भन्दा धेरै नागरिक लाइसेन्सको प्रतीक्षामा छन्, तर यातायात व्यवस्था विभागसँग रहेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन झन्डै एक महिनादेखि बिग्रिएको छ।
हामी कति दुःख पाइसकेका छौँ। हेटौँडादेखि आउँछु म, तिनपल्ट चारचोटि आए, तिनचोटि चारचोटि आउँदाखेरि अहिलेसम्म लाइसेन्स पाइएन। अनि यसको चाहिँ जिम्मेवारी को हुन्छ त? विकल्प के छ? हामी जनताले सधैँभरि यही थोत्रो कागज भिडाएर 2.5 वर्षदेखि यही कागज बोकेर यही कागजको भरमा चिट काटेर कति हिँडिरहेको छौँ हामी। ट्राफिकले बुझ्दैन नि त्यो फेरि।
3 वर्ष भइसक्यो, उहाँहरूले दिएको टाइमभन्दा डबल दुगुना तिगुना भइसक्यो, लाइसेन्स किन छापिएन? अनि हामी त्यही कारणले यहीँ आएको हो, जहाँ लाइसेन्स छापिने ठाउँ छ त्यहीँ आएको हो।
नागरिकले गुनासै गुनासा गरिरहँदा पनि भौतिक पूर्वाधार मन्त्रालयले भने सबै काम भइसकेको जवाफ मात्रै दिएर बसेको छ। मन्त्रालयको भनाइ र वास्तविकतामा भने ठूलो अन्तर छ।
देशभरिका अरू राजमार्गहरूमा खाल्डा खुल्ली रहित बनाउने भनेर त हामीले निर्णय गरेर पनि ठेक्का नै लगाइसकेको अवस्था छ। अब यो पानी रहने बित्तिकै ती सबै कामहरू हुन्छन्।
नागरिकको जीवन सुरक्षाका लागि सडक स्तरोन्नति गर्न ढिला भइसकेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको काकडभिट्टा इनरुवा खण्डको मुआब्जा वितरण गर्नेदेखि छिमेकी देशले बनाइदिने भनेको रेलमार्गको समन्वयमा मन्त्रालयको ध्यान पुगेको छैन। भारतले रक्सोलदेखि काठमाडौँ र चीनले केरुङदेखि काठमाडौँ रेलमार्ग बनाइदिने वचन दिएका छन्, तर त्यसतर्फ मन्त्रालयले ठोस पहल गरेको छैन। तत्कालीन, अल्पकालीन र दीर्घकालीन कामको सूची बनाएर अघि बढ्नुपर्ने यो मन्त्रालयले त्यसको पूर्णत व्यवस्था गरी परिस्थिति अनुसार चल्न नखोज्दा नागरिकले चाहेको आकांक्षा पूरा गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।